यो चाहिँ पुरानो सिंहमार्ग होइन,
यस गोपाल दाईको छोराहरू चाहिँ यस्तो लाइकको भयो क्या, साह्रो राम्रो भयो छोराहरू गोपाल दाईको, दामी बनाएको छ,
सिंहमार्ग मजाको दामी होइन। सही हो, सही सही। सिंहमार्ग मजाको भएको छ है।
दामी भएको छ नि।
आँप त सही फुलेछ दाइ यार।
अब यहाँ उयो अम्बकको रुखमा कम्ता अम्बक फल्दैन। यस दाइ सन्चै हुनुहुन्छ?
सही हो, आँप पुरा फलेछ। अगुवा हो कि पछुवा हो यार यो?
यो त के सुपारी आएको छ त?
सुपारी आँप दाइ। सही हो, सही। भित्र स्वाट्टै छिर्ने, त्यता जाउँ न।
यता
मेने दाइ बसिरहेछ त।
अब उसँग नबोली हुन्छ,
हुँदैन,
रिसाउनु मात्रै आउँछ। आउन एकछिन,
यताबाट आउनु नि।
मलाई थाहा छ तिमी बिच्किएको छौ भनेर,
तिमीसँग म रिसाएको छु है।
म त्यही भएर भन्दै थिएँ। म के गर्नु, कस्तो काम परिदिएर त्यतिखेर।
दाजु नमस्कार।
नमस्कार, के छ, कहिले हो
अस्ति आएको दाइ।
त्यस्तै
भन्दै थियो उसले, हिँड्दैछु भन्दै थियो।
दाजु ए हाम्रो बिल्ला दाइले? हजुर
होइन,
त्यो डान्स हेर्नु पऱ्यो भने देवी पूजामा बोलाएको छैन हौ मान्छे त यार।
त्यही दिन म उता जानु पऱ्यो क्या सिलगढी।
दाइ बिजी हुन्छ पुरा।
सायद एकछिन गर्ने हो त नि,
अघि कुरा गर्दै हुनुहुन्थ्यो।
पुरा बिग्रेको थियो नि यो कम्तीमा।
आज पुरा बिच्किनुहुन्छ भनेर भन्दै थियो।
कम्तेमा भेटेको थिएँ कि अस्तिको दिन।
कहाँ माथि?
अनि सुसेले मलाई पुरा गाली गरेर बोलाएको थियो, बिर्सेछु म त। फेरि सिलगढी जाने काम पऱ्यो त्यही दिन, नगई नहुने काम परेर गएँ।
अन्त कति बजी आयो?
म भएको दामी।
म 1.5 महिना भयो होला हौ।
अनि हाम्रो बर्थडे थियो नि त्यो भाइको सिलगढीमा,
हजुर म अस्ति नै आएको थिएँ, त्यहाँबाट अलिक दिन बसेर म हजुर
तिमी कहाँ हङकङमा छ होइन?
नेपाली
काठमाडौँ गएँ। अनि त्यहाँ फेरि त्यहाँबाट फर्केर अहिले आएको, हिजो आएको, हिजो त आएको।
झोल पनि
एक दिन बस्छु दाइ, अलिक बस्छु,
बस होला नि एक दुई दिन।
बस्छु दाइ, अलिक दिन बस्छु।
बिल्लासम्म हिँड्यो भने सबै कुरो हिँडाइदिइहाल्छ नि।
ओ बिल्ला दाइ त वान पिस हो नि, वान पिस।
यो त वान पिस हो नि,
तर बेलुका हल्का बुझ हान्छ र के, बुझ नहान्नु है भनेर भनेको।
हो र। अनि यतिपट्टि यति मुखमा मात्रै हान्नु दिनु, पुरै दिँदैन नि त।
हो किन सही बनाएछ हौ।
त म तल त्यो मेन गेट छ नि, त्यहाँबाट ठक्क भित्र छिरौँ, त्यहाँबाट छिरेर यसो एक चक्कर लगाउँ।
यस सही हो, सही सही। सिंहमार्ग लाइन, यो लाइन पो बरु खतरा भयो है बिल्ला दाइ।
अनि यो लाइनमा पहिलाको पुरानो मान्छे कहाँ छ त?
यो लाइन चाहिँ खतरा भयो के,
सबै किनेर अरू अरूले घर बनाएको छ कि
यो लाइन चाहिँ खतरा भयो के। पहिला म त यो लाइन यसै चल्छ भनेर त सम्झेकै थिइनँ यो लाइन त आम्मा है। यो लाइन चाहिँ हरियो भयो कि, यताको बाटो खुल्यो भने उता फेरि खाला फुलुप हुन्छ है, बुधोचोकतिर चाहिँ साह्रो पर्छ त्यहाँको।
कताको? खोल्दैन। अब यता यो निमेशहरूकोबाट हाइवे जाँदैछ, तलसँग जोडिन्छ, तल खोल्दैन।
अँ
यो बाटो त ठुलै हो नि यतिको। यहाँ बरु पाटले राम्रो गर्यो, जग्गा सग्गा पनि बेचेन, बगान सगान गऱ्यो। भाइले त जग्गा सग्गा बेचेर कहाँ पुग्यो पुग्यो, भाइको आएछ काठमाडौँतिर कता कता होइन, खाइसक्यो कहाँ पुग्यो, यही जग्गा हो नि।
कहाँ गयो होइन,
ए अनि के हो यसो कुदेको
गर्छ यता हल्का नन्दा दिए होइन।
होइन नि, नन्दा दिदी त कहाँ
ए अब यहाँ कहाँ हुन्छ हो फेरि, अब यस्तो समस्या बनायो।
के?
हामी आएको थियौँ नि यहाँ।
अब यो के गुप्ताको घर त्यो खेलाउनु पर्यो।
अँ
राम्रो गरेको छ नि पहिलाभन्दा धेरै,
हो राम्रो रहेछ, दामी बनाएको छ है।
धेरै राम्रो गरेको छ।
हामीले एक्सर्साइज गरेको त नि मर्नु अनि।
अब यही ठाउँ होइन, हामी हगी हिँडेको पहिला, टाढो त जाँदैन थियौँ।
सही हो, सही हो, खतरा है।
सब बाहिरकोले किने क्या जग्गा, कोही कोही मात्रै छ।
यहाँ
अब यो हाम्रो काजी पाटको घर
सही हो, सही हो। तपाईँलाई यहाँ आएपछि फेरि एकचोटि क्याम्प नहिँडिकन चित्त नबुझ्ने फेरि है।
हो त, आनन्द हुन्छ नि त।
यहाँसँग धेरै रिलेटेड जोडेको छ नि त।
फेरि यहाँनिर के हुन्छ भने, हुन त हस्पिटल छ भनिन्छ कि, हावा स्वच्छ पाउँछ क्या यहाँ।
हो
जहाँ रुखपात धेरै हुन्छ नि, त्यहाँ के हुँदो रहेछ भने हावा रुखसँग ठोकेर फिल्टर भएर आउँछ क्या,
अँ यहाँ खुल्ला खुल्ला छ नि त यहाँ होइन।
खुल्ला छ।
हो सही हो।
यो हाम्रो अब साँच्ची यो हाम्रो यार पाठ के भयो केही थाहा छैन यार, राम क्या
कहाँ कहाँ के को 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 के भने एक चक्कर हिँड्नु तल पहिला तपाईँको थियो नि।
बडा
अँ हो।
उतै बेच्ने खार फाँक भएको थियो नि त, के भयो थाहै छैन, सोच्नु पनि अप्ठ्यारो। अरू भुकेले गर्यो है, भुकेको घर क्या त।
ए अँ दामी भएको छ है।
राम्रो बनाएको छ।
सेन्टर सही छ कट्ट छिरौँ यसरी गरेर गर्दाखेरि तल गुम्बा पनि सही भएको छ, दामी दामी हो है,
अरे गुम्बा त फेरि बढाएको थियो त माथि। यो बिर्जु कबाडीको घर
मजाको है। हो सही हो सही हो,
बडा ठुलो घर बनाएको छ
लाग्छ भनेर के होइन,
अँ त्यतिखेर त बनाउनु दिएको थिएन नि त, के अरे अल्गो बनायो भनेर क्या।
हो मलाई ऱ्याक गर्छस् भनेर। बुद्धको हेर्नु आम्मा आम्मा, हामीलाई त बुद्ध भगवान् के भन्छ दामी बुद्ध भगवान्। आज हामी क्याम्पभित्र होइन, अँध्यारोमा चस्मा चाहिँ के लाग्यो हो,
ए ठुलो बनायो है। हिजो अस्ति यहाँ फुटबल, हिजो अस्ति हामी यहाँ फुटबल खेले जस्तो लाग्दैन।
राम्रो बनाएको छ नि बुद्ध भगवान्को त। हो
कुम्फू टोल नाम पनि फेरि
सही है।
राम्रो छ नि। उता चाहिँ पनि राम्रो थियो नि, हेर त कस्तो बनाइदियो बिर्जु कबाडी।
हो बढी छुट्यो होला कि होइन, नाखाले बनाइदियो लात त कबाडी भन्ने मलाई भनेर
अँ कसले बनाएको त हो।
होइन।
यसमा त कति कोठा होला त नि,
ए पुरै नगर्नु नि त्यो त, कति कोठाले होइन होला,
पाँच तले होला। माथि छतसँग छ तले।
मलाई ओभर ऱ्याक गर्ने भनेर
कबाडी भन्ने म देखाउँछु कबाडी को हो भनेर।
देखाइदिइहाल्यो नि, देखाइदिएन ओभर।
चस्मा खोलिदिउँ है।
अँध्यारोमा चस्मा लगाएर कहाँ के गर्नु?
इन्द्राङ बडा पुरानो घर उ त्यो मात्रै छ, त्यो टिनको सानो, अरू सब नयाँ।
कम्प्युटर हो नि त यो त क्याम्पको।
हाम्रो किसे दाइको चाहिँ यो हो, किसे दाइको।
हो सानो हो, सही भयो है यहाँ चाहिँ एरिया चाहिँ है। भित्र हिँड्ने ठाउँ त छ नि हो, आम्मा
होइन बेलुका बिहान घुम्नु साह्रो दामी हुन्छ क्या है।
खुल्ला छ क्या, हिँड्ने ठाउँ त चाहिन्छ नि मान्छेलाई यार,
अँ
हिँड्ने ठाउँ त चाहिन्छ नि बेला दाइ।
चाहिन्छ नि। यो अहिले क्यान्सर हो, क्यान्सर हस्पिटल।
यो दाइ उद्घाटन भइसक्यो है
हजुर होइन भएको छैन, गर्दैछ।
भर्खर। क्याम्पको लाइन चिल तरिका हिँड्ने चाहिँ यहाँ सही छ क्या बाटो है।
3-4 दिन घरमै बसेँ कि, त्यो भएर अलिक गोरो देखेको होला।
अँ ए हो, अँ यत्तिको हिँड्ने चाहिँ चाहियो क्या ठाउँ, यत्तिको हिँड्ने ठाउँ चाहिँ चाहियो क्या दाइ।
अँ घाममा निस्केको छुइनँ। एउटा अचम्म लाग्छ क्या।
हजुर हेर्नु नि शिरीषको रुखहरू पहिला यो बाटो क्याम्पको यतापट्टि कम्प्युटरबाट सिधै झर्ने हो नि त यो बाटो,
अँ त्यहाँ सिधै सानो बाटो नि पहिलाको, त्यो बेलको रुख थियो त्यहाँ काट्यो नि।
त्यो काट्दैछ है बेलको।
त्यहीँ त नि त्यो दसैँको बेला पूजा गर्दैन थियो त आर्मीहरूले, बोका खसीहरू काट्थ्यो नि त, त्यहीँ त ल्याएर काट्थ्यो त नर्थ गेट।
मान्छे अँ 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 ओहो
त्यतिखेरकै रुखहरू त हो यिनीहरू, पुरानो रुखहरू।
क्याम्पको अहिले त बुढो भयो त्यो त है।
यतापट्टिको सखुवाको रुखहरू चाहिँ काटे क्या। एउटा सखुवाको रुख छ त्यहाँ पुरानो पुरानो सखुवाको रुख।
अँ अँ ठ्याङ्ग पुरानो त्यो सखुवाको रुख के भन्दै होला, मलाई चाहिँ किन नमारेको भन्दैछ त्यसले।
यस्तो राम्रो ठाउँ छ हेर न। अब चाहिँ सरकारले क्या यसलाई बनाउनु पर्छ क्या, अहिलेको सरकारले नि।
बिपीको बिपी क्याम्पको
यसमा पनि त घोटाला भयो नि त धेरै, बैमान।
हो
अनि निकाल्दै त अस्ति कतिजना मान्छे आफै राजीनामा दिएर निस्क्यो, अब पकडा खान्छु भनेर।
मान्छे हद गरेपछि त होइन।
अँ अति नै गर्छ नि त हौ, खानु पायो भन्दैमा यार।
नमस्ते सबैजनालाई।
आम्मामा।
अब हाम्रो हेर्नुहोस् यहाँ अब के भनिदिइहाल्नुहोस् हाम्रो
यो हाम्रो यो एसियाको टप हस्पिटल हो यो।
आमा है, एसियाको टप भन्छ भरे टप चाहिँ उयो टप मान्छे फेरि होइन।
होइन बाहिरबाट चाहिँ टप, भित्रबाट चाहिँ फेरि will चेयरको दुईवटा चक्का मात्रै हुन्छ, त्यहाँदेखि एकपट्टिबाट चाहिँ बोकेर उचालेर हिँड्नुपर्छ।
अँ भइहाल्छ त्यति त होइन, पायो नि यति भन्नु त, टप भन्नु त
अँ त्यति भन्नु त यो। ए होइन, यो हो सखुवाको रुख।
होइन नि।
यो पुरानो हो यो।
पुरानो हो यो सबै।
पहिला लौरेको पेन्सिङ थाप्ने होइन त?
अँ, त्यो पेन्सिल थाप्ने।
सखुवाको रुख हो र त्यो? सखुवा होइन,
पेन्सिल होइन नि, पेन्सिल होइन नि, पे अफिस।
Pay office.
Pay office यो नर्थ गेट भइहाल्यो।
हो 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 हो। हामी चाहिँ कता लाग्दैछौँ फेरि? यता हो न त्यता गाडी तलै झर्नु आयो।
ए तलै झर्ने।
एक तर यसो क्याम्पको यो मलाई खुल्ला यहाँको हिँड्ने ठाउँ चाहिँ यो चाहिँ राम्रो छ क्या क्याम्पले गर्दाखेरि है।
दामी क्या। उता फेरि परीहरू पनि हेर्नु पाउँछ नि त।
यो हो पहिलाको मेन यो नर्थ गेट हो नि त यो। सुशीललाई यहीँ भेट्छ अहिले,
सुशील खै यहाँ ड्युटी छ है कहाँ छ?
तल हुन्छ सुशीलको ड्युटी चाहिँ। यो हो नि त पहिलाको होइन, नर्थ गेट।
पहिलाको नर्थ गेट।
यो छानाहरू पनि फेरेछ यार, न पुरानो थियो नि त होइन त?
अरू त यो थपेको हो, पछि पछि सबै यो बिल्डिङहरू थपेको।
भित्रको पनि यहाँ त साइकलहरू कुदाउने यताउति छ नि त यो सबै होइन,
राम्रो छ नि, बेलुका बिहान घुम्नु दामी ठाउँ छ नि।
दामी ठाउँ छ पुरानो।
अझै यसलाई बिपीले बनाउनु सकेको छैन क्या पार्टी। यसलाई अझै साफसफाइ, बाटोघाटो चिल्लो, गार्डनहरू यो साइड साइडमा सब गार्डन हुनुपर्छ।
क्याम्पको आज एक चक्कर लगाइदिउँ न त यहाँ होइन। सुशील सरको ड्युटी यता सोध्यो भने थाहा हुन्छ हाम्रो क्याम्पको यो मेन पहिलाको है बाटोहरू त्यो जमानामा है। आमा ब्रिटिसहरूले ठिक्कै 20 फुटको बाटो रहेछ, छेउछेउमा 30 फुट के 5-5 फुटको हिँड्नेहरू वकवेहरू।
अब यो त यो हस्पिटललाई नि राम्रो बनाउनु सक्यो भने एसियाको टप हस्पिटल हुन्छ क्या यो।
अँ हो
किनभने यो हाम्रो देशमा चाहिँ भ्रष्टाचार धेरै भयो क्या, जसलाई पनि कमाउने, अरूलाई मारेर कमाउने हुनको लागि त्यो गरेकोले गर्दा सबै डुबायो।
हो अँ डुबाई डुबाई बिजोग बनायो।
अब यो छेउछेउमा है गार्डनहरू टक्क बनाइदिएर होइन, फुलहरू टक्क।
आमामा यो तारपिन रुख त अहिलेको होइन नि बेला दाइ, जमानाको हो नि त नि।
अँ पुरानो हो जमाना, यो पुरानो रुख हो, त्यो पनि पुरानो हो।
आमा ब्रिटिस क्याम्प हुँदै पहिला है सुनसान हुन्थ्यो, सिओले यो साइकल कुदाउँथ्यो नि चिल्ड्रेन स्कुलमा आएको म हो डिपोटबाट पहिला।
यहाँ अनि यहाँ चिल्ड्रेन स्कुल थिएन त, अँ चिल्ड्रेन स्कुल थियो नि त।
अँ त्यो यता हिँड्नु साइडमा, त्यो जमाना आएको नि म एक क्लास बसेको छु कि कति क्लास बसेको छु कि दामी नि एसीवाला
ए सुशील र माइकल पनि पढेको हो नि त स्कुल, माथि जान्छ होला।
यही पढेको रहेछ होइन। अँ
अब हेर न बाटोहरू त्यो पानी जम्ने यस्तो छ अहिले।
हो म तल फ्यामिली लाइनमा एक रात कि कति बसेको छु कि
अँ
त्यतिखेर पनि बत्तीहरू यस्तो थियो यार। आम्मा यो दशहरा हेरिन्थ्यो नि आम्मामा दशहराबाट हो।
यही हो अब सानो सानो त्यो ऊ क्या हाम्रो के अरे झलकहरू, झलकको बाउहरू नि यति बस्थ्यो नि त बिल्डिङ।
अँ हो।
झलकको बाउ त के पो अँ सिग्नल थियो, पछि थपेको हो सबै।
अनि त्यहाँ सानो एउटा कोठेबारी पनि हुन्थ्यो नि, यहाँ सिग्नल यहाँ थियो, सिग्नलको हो यिनीहरूको।
यहाँ त पहिलाकै त हो यो।
यिनीहरू त पहिलाकै हो, सोलरहरू थियो नि त यहाँ होइन। दुर्गा मन्दिर हो यहाँ
अब हेर त त्यतिखेरको ट्रेन बनाएको ब्रिटिसहरूले,
जमानामा हो
त्यो पनि कति ठाउँ त उठिसकेको छ, रिपेयर छैन
हो कृपा छ नि, भड्कालो हान्नु थाल्यो ब्रिटिस क्याम्प है। यस्तो छ यो सिग्नल अफिस हो होइन त?
यो सिग्नल।
सिग्नल यो बिल्डिङ
तिमीले एउटा सिग्नलको गोरा पनि देखेको होला, सुल्पा खाने गोरा, यस्तो परेको साइकल कुदाउँथ्यो ब्रिटिस सार्जन मेसको, म त्यहाँ काम गर्दाखेरि।
ए अँ अँ
तर त्यो यस्तो रहेछ नि त, सिग्नलको काम गर्ने जति पनि गोराहरू हुन्छ नि बिहा गर्नु पाउँदैन रहेछ नि त।
अँ ए तिनीहरू चाहिँ
अँ बिहा गर्नु पाउँदैन, किन भन्दाखेरि त्यो गोप्य सूचनाहरू लिकेज हुन्छ भनेर क्या, मुगलिसे नै हुन्छ सबै। त्यो गोरा मुगलिसे यहीँ ड्युटी गरेर लास्टमा सकिएर गयो।
पहिला यहाँ चाहिँ के थियो अगाडि चाहिँ भन्नु नि?
यो स्विमिङ पुल हाम्रो नेपाली स्विमिङ पुल।
स्विमिङ पुल होइन, सिभिल होइन। दुर्गा मन्दिर कहाँ हो?
यो मन्दिर,
दुर्गा मन्दिर पहिलाको।
मन्दिर त्यो भयो। यहाँ स्विमिङ पुल थियो, हामी खेलेको स्विमिङ पुल।
अनि यहाँ के अरे त्यो रामफल चाहिँ कहाँ छ बोट? उहाँ होइन रामफल
अँ तर अहिले चाहिँ अलिक सफा सुग्घर राखेको छ, सफा छ।
अलि अलिक सफा राखेको छ है होइन।
अँ दुर्गा मन्दिर हाम्रो।
दुर्गा मन्दिर हेर्नु नि त्यहाँ सिभिल लाइनहरू त्यहाँ हो।
यहीँको बाजेले त हाम्रो चिना बनाएको त,
हो हो सुरज पनि तपाईँको यहीँ राखिदिएको होला नाम।
चिना बनाएको।
हामी सिधै जाउँ यता, यताबाट जाउँ, यताबाट जाउँ।
यता यता
यो लाइन चाहिँ कुन लाइन भन्छ? पहिला यहाँ स्विमिङ पुल थियो है।
यो त अब यो स्विमिङ पुल भइहाल्यो। यो हाम्रो लौरे मामाहरू ऱ्याङ्क होइन नि, फ्यामिलीवाला नै ऱ्याङ्क सानो भएकोहरू, कप्रोल, ल्यान्स कप्रोल, सार्जन तिनीहरूको।
मुगलिस लाइन सिमल फ्यामिलीवाला हो। हो अँ हो यहाँ चाहिँ होइन। अस्ति म क्या बेजिङ जाँदा क्या, बेजिङमा त्यो के अरे हुतुङ भन्ने ठाउँमा के, त्यहाँ चाहिँ सेम फेरि त्यहाँ पनि आर्मी क्वार्टर के यस्तो क्या। त्यहाँ चाहिँ के थाहा छ, ढोकामा राख्ने कि बिल्ला दाइ, त्यो ढोकाको त्यो अब के राखेको छ त्यहाँ होइन, मुनिको कुन लेभलको मान्छे हो त्यो ऱ्याङ्कको क्वार्टर के त्यो चाहिँ यस्तो क्वार्टर छ क्या त्यहाँ पनि।
ए अँ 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 ए यस्तै त होला सेम त्यहाँ पनि ब्रिटिसहरूले बनाएको।
त्यो चाहिँ अर्कै टाइपको छ, त्यो अर्कै टाइपको छ, चाहिँ कम्युनिजम अर्कै टाइपको।
ए
त्यहाँ चाहिँ त्यो ढोकामा राखेको हुँदो रहेछ कि
कस्तो सिम्पल तरिकाले घर बनाइदिएको छ हेर न।
हो, त्यहाँ चाहिँ हो त्योबाट थाहा हुने के, यो सिपाही हो कि कुन हो कि त्यो ऱ्याङ्कबाट थाहा हुने के।
ए अब हाम्रो यो मेस भइहाल्यो, यो
मेस कुन चाहिँ मेस भयो? ए यो मक मक बास्ना आउँछ है पहिला।
यही मेस हो। यो चाहिँ अब ऱ्याङ्क सानो भएको मेस हो, आफ्नो आफ्नो मेस बनाइदिएको नि।
ए उहाँ त्यो दसहराहरूको तल्लोपट्टिको चाहिँ कुन चाहिँ हो? त्यो पनि ऱ्याङ्क सानैहरू हो अगाडिपट्टिको छेउको।
दसहरा हलको हाम्रो दसहरा हलको त सबै त्यो लबरेहरू आउँदा बस्ने ठाउँ हो नि।
ए
पाहाडतिर जानु पर्थ्यो अनि त्यहाँ रेस्ट गर्ने 2-4 दिन होइन, त्यहाँदेखि मामाहरू फेरि पाहाड सामान बोकेर जान्थ्यो नि त।
अँ आमामा क्वार्टरहरू हेर्नु पहिलाको ब्रिटिसको बनाएको है।
यो माथिबाट छाना लगाइदिएछ, धेरै चुयो होला कि छाना लगाइदिएछ, यो चाहिँ राम्रो गरेछ।
हो एक नम्बर ग्राउन्ड यहाँ तल हो नि त होइन, खेल्ने ठाउँहरू प्रशस्त छ यार है।
अँ
एक नम्बर ग्राउन्ड, दुई नम्बर ग्राउन्ड होइन, त्यो तपाईँहरू पर दुई नम्बर ग्राउन्डमा बस्ने होइन त पहिला।
अँ
हो यतिको ओपन छ नि त यहाँ त। अनि
दामी छ नि।
यो लाइनमा पछि चाहिँ यहाँको त्यो हस्पिटलमा बिएमएचमा काम गर्नेहरूलाई यो दिएको थियो नि त क्वार्टर।
अझै यसमा यो बोट बिरुवाहरू धेरै रोप्नु भन्दा नि, बोट बिरुवा धेरै भयो, गार्डन क्या सब गार्डन लगाइदिनु पर्ने हो क्या, फुलहरू फुलिरहेको त्यो त राम्रो।
धेरै भयो, बोट बिरुवा बढी भयो जति ब्रिटिसले दिएको हो। दिल त गार्डन गार्डन हो क्या।
यो रुख बिरुवा झन् रोपिदियो क्या धेरै।
पहिला यहाँ बिएमएच थियो नि त यहाँ माथि होइन, सिधै माथि बिएमएच। यहाँ के अरे टेनिस कोर्ट यहाँ छ नि त होइन।
यतातिर हामीले पहिला भित्र बस्दाखेरि लाउरे मामाहरूको गार्डनहरू फुलबारीहरू गोड्नु आउँथ्यो, पैसा दिन्थ्यो हामीलाई गोडेर, 150 200, त्यतिखेरको 150 200 फेरि होइन, कहाँ हो कहाँ।
अँ हो कहाँ हो कहाँ नि हो। त्यो लाइट पनि अर्कै खालको हो नि त नि, डिम लाइट
त्यो वरिपरि आँप र लिची क्या त उता तल कति खानु आँप लिचीको।
हो। हो त्यो एलइडी लाइट पहिला थिएन नि त होइन, अर्को हो अप्सर।
थिएन नि। यो चाहिँ हाम्रो अफसर मेस, ए अफसर मेस हाम्रो उ त्यो, यो ब्रिटिस सार्जन मेस, यहाँ म काम गरेको पहिला।
हो
यो माथिल्लो चाहिँ ब्रिटिस सार्जन मेस, यो चाहिँ ए के अरे ए ब्रिटिस अफसर मेस, यो चाहिँ ब्रिटिस सार्जन मेस। यहीँ हो त्यो सिग्नलको गोरा बस्ने भनेको क्या त्यो।
ए त्यो सिग्नलको त्यो के अरे सुल्पा खाने, सुल्पा खाने बुढो।
अँ सुल्पा खाने यहीँ बस्थ्यो, यही त म यहीँ त काम गर्थेँ।
एक नम्बर ग्राउन्ड। डाइना पनि यहाँ आएको नि थाहा छ नि, यो ग्राउन्डमा आएको डाइना, एक नम्बर ग्राउन्ड यसमा आएको डाइना।
आएको छ, आएको होला।
त्यतिखेर उयो भर्ती यहीँ त लिन्थ्यो त नि, यहीँ हो कसम खुवाउने।
इङ्ल्यान्डको, अनि इङ्ल्यान्डको त्यो राजा अहिले फेसबुकमा देखाइरहेको छ त, डरलाग्दो रहेछ नि त।
अँ हो।
तिनीहरूले कम्ता। तर अब त ब्रिटिसहरू पनि अलिक खस्क्यो क्या, अब आम्दानी छैन तिनीहरू, जति पहिला लुटेको थियो नि अब सकिँदै गयो।
यहाँ त्यो दसहरा हुन्थ्यो नि पहिला, दसहरा के दसहरा दाइ, दसहरा हो यहाँ एक नम्बर यहाँ दसहरा के
अब यहाँ हेर यो रुख, दसहरा ऊ पर हाम्रो हो, त्यहाँ दसहरामा त नि दसैँ पार्टी दिन्थ्यो नि त।
हो। दसहराको बेला नि यहाँ हेभी त्यो उ गर्ने यहीँ त हो नि, बन्दुक उयो गर्ने।
अनि त्यो एउटा थिएन नाटकहरू देखाउँथ्यो, एउटा थियो कपाल पाक्यो भन्ने थियो।
अँ हो एक्ज्याक्टली, अँ हो त्यो। हामी डिभोट स्कुलबाट आउँथ्यौँ क्या यहाँ दसहराको होइन, त्यो क्वार्टरमा चाहिँ हामी बसेको त्यहाँ पर। यस्तो भयो है आमामामा त्यो जमाना त।
अनि यो
अनि सिओ हिँड्थ्यो नि त यो बाटो उमा
होइन ब्रिटिसहरू अब हामी यहाँ बस्दाखेरि ब्रिटिसहरू हुँदाखेरिको उनीहरूको सफा सुग्घरै अर्कै क्या।
ए त्यतिखेर त अनि कहाँ अनि आमामा नपचेको
यो चाहिँ हाम्रो नेपाली मान्छेलाई चाहिँ नि यो त्यसै दिएर नपचेको क्या।
हो।
यसलाई राम्रो बनाउनु सक्यो भने कम दामी ठाउँ छ यो।
यहाँ साउथ गेटमा के तल आमामा होइन, Kotghat, south gate, south gate.
नर्थ गेट तल South gate.
अँ यहाँ त्यो प्रोजेक्टर उयो यहाँ छ नि त, जेनेरेटर उयो त होइन उयो।
अहिले अब यो हाम्रो चाहिँ मेन अफिस ब्रिगेडियर बस्ने यही हो लाइन।
अँ पहिलाको हो ब्रिगेड बस्ने
अनि यो बिकुल बजाउने भनेको यो बिल्डिङमा क्या, माथि चढेर बजाउने।
हो। बिकुल चाहिँ त्यहाँबाट सुनिन्थ्यो नि त बिकुल होइन।
यहाँ बजाउँथ्यो। यो चाहिँ ठुल्ठुलो कर्नेल ब्रिगेडियरहरू बस्ने अफिस यो।
हो सिओ
यो चाहिँ सिओ अफिस तल्लोपट्टि
त्यो युगबाट यो युग आयो यार आमामामा है।
हो त।
त्यतिखेर यहाँ त सिओ साइकलमा कस्तो हिँड्थ्यो आमा, सुनसान हुने यार है।
अनि यो शिरीषहरू फुल्दाखेरि हो।
हैट
यो हामीले फुल कति खायौँ पहिला, यो फुल शिरीषको त खाएको हामीले यो पुल।
रुयो होला हौ बोट बिरुवा पनि। हो शिर्ष हो। बाहिर त्यतिखेर त सिभिल त कस्तो जङ्गल थियो नि त नि घरहरू होइन।
अनि के को त्यो भियतनामी जस्तो नि
आमामा
सबै काठको घरहरू हो, माटोले गुले लिपेको हो, गोबरले, गोराहरू पनि सक्क क्या।
हो हो सही कुराहरू। त्यो अनि अलकत्राको छानाहरू सकाइसक्यो।
तर तिनीहरूलाई पनि यो वैज्ञानिक हिसाबले चाहिँ नि गोबर लिपेको घरमा किरा माकुराहरू आउँदैन अरे के।
त्यतिखेर त के थियो के थियो नि यार, आमामामा है।
अब यो सी अफिस हो पहिलाको, त्यो तलको कोटघाट भइहाल्यो।
सी अफिस अहिले के के बनायो बनायो है। हरियो साइकलमा सुइँ गएको म त।
कस्तो मजाले मिलाएर बनाएको
अहिले हेर्नु नि वातावरण अझै स्टिल जोस् यतिको त थामेकै हो।
अब यो बाटोघाटो छ नि, अहिले पनि यसलाई मजाले फिनिसिङ गरेर रुख धेरै भयो यहाँ। मेन कुरो चाहिँ रुख थपे क्या यिनीहरूले।
यो चाहिँ कस्तो
यो रुखहरू छ नि, यो सब पछि थपेको यिनीहरूले।
थपेको यिनीहरू चाहिँ बढी भयो यिनीहरू
गोराहरूले चाहिँ रुख कसरी रोपेको थियो भने नि, राखेको थियो भने हावा पास हुने डिस्टेन्स मिलाएर राखेको थियो क्या।
हावा यो चाहिँ अहिले सही बनाएछ है बिला दाइ, किन थाहा छ? त्यो बत्ती चाहिँ सही राख्यो अहिले चाहिँ।
अँ बत्ती राखेको।
पहिला यहाँ थियो नि हाई भिजन लाइट के आर्मीको,
यो गाडी कता मासतिर जान्छ कि कता जान्छ? नभए हामी उता जाउँ।
यतै आउँछ होला बिला दाइ। कि त्यताबाट त बाटै छैन।
छैन
त्यो हाई भिजन लाइट राखेको छ एकदम राम्रो। पहिला नर्थ गेटमा राखेको थियो नि, घरिघरि बाल्थ्यो नि, के त याद छ?
अँ यहाँ पनि त अनि हाम्रो बाबा काम गरेको त ब्रिटिसहरू हुँदा।
यहाँ यो त कोटघाट त हो नि, कोटघाटमा होइन, कोटघाट यो हो नि त यहाँको साउथ गेटको होइन।
म बाबालाई कोटघाटमा काम सघाउन आउँथेँ।
पहिलाको हेर्नु त आम्मामा क्याम्पको एक
यो बिपी आएर नि रुख धेरै रोपिदियो के, कुनै छैन।
हावाको पास हुनु पऱ्यो नि त, काम छैन काम छैन।
अब यो रुखहरूको काम छैन यसलाई, यो सब काट्नुपर्छ। मेन मेन ठुल्ठुलो रुख छ नि, त्यस्तो मात्रै राख्नुपर्छ क्या।
बचाउने
यो सब पुरानो रुख है फेरि यो यतापट्टिको हाम्रो, यो त सबै बिल्डिङ नयाँ थपेको हो नि त यिनीहरूले।
कुरा हो।
अब पुरानो भनेको हाम्रो उयो के अरे के पो भन्छ एउटा गोराहरूको ऱ्याङ्क ट्वाइसीहरू बस्ने यो लाइनमा थियो उनीहरूको अफिसहरू।
टुवाइसी जमाना कहाँबाट कहाँ पुग्यो है। अरुण दादा मैले लास्ट भेटेको चाहिँ यहाँ भेटेको क्या दाइलाई, कोइली कराएको कस्तो दामी सुनेको आवाज यार।
अरुण दाइलाई कराउँछ
अरुण दाइलाई मैले लास्ट भेटेको यहाँ भेटेको, अनि दाइ पछि बित्यो भनेर भन्यो नि त। यहाँ हेर्नु त।
जाँडे बाँदरले केरा पायो बोक्रेसँग खायो भने जस्तो नि होइन। एसियाको टप ठाउँ छ नि यो। यसलाई रिपेयरिङ गरेर सरकारले ध्यान दिएर आँटसँगले टुरिज्म टाइपको क्या ठाउँ ठाउँमा मजाले बनाइदियो भनेदेखि
हो के हुन्छ हुन्छ नि होइन।
त्यही भन्नु।
क्याम्प है रातिको यो यस्तो छ यहाँ चाहिँ, क्याम्प अहिले यस्तो भइसकेको छ। पहिला कस्तो थियो है त्यो समयमा।
काठको फ्रिज दिएको क्या गोराहरूले हामीलाई सिभिल लाइनमा काठको फ्रिज।
अँ त्यो
अनि पायो त नि हामीले पनि।
हो त्यो काठको फ्रिज तपाईँले पनि पायो त्यो जमानामा भेट्यो है तपाईँले पनि।
अनि आइस ल्याउँथ्यो नि त फिटलमा, अनि त्यो आइस फुटाएर हाल्नुपर्ने।
हो पहिलाको फ्रिज थियो भने त त्यो काठको फ्रिज तपाईँले पनि भेटेछ भनेपछि त।
भेट्यौँ नि हामी त्यहाँ 10 नम्बर क्वार्टरमा बस्दाखेरि।
ओ यहाँ हेर्नु नि यो के अरे उसको सिमलको रुख, यो पनि आम्मामा है पुरानो हो सिमलको, यो ब्रिटिसकै पालको।
पुरानै हो यो, पुरानो हो यो। ऊ त्यो तल्लोपट्टिको यो भयो सबै पुरानो हो।
यो रुख रुन्छ पनि होला है हामीलाई, रुखहरू रुन्छ होला है।
त्यही त यिनीहरूले काट्नुपर्ने हो क्या यो रुख धेरै भएको अनावश्यकता रुख धेरै।
हो अनायासक यो खिर्राको रुख छ यो पुरानो हो नि त यो।
आम्मामामा यो रुख हेर त आज देख्नु पायौँ हामीले, पहिला जताततै बाहिर देखिन्थ्यो।
हो त्यो रुखले तपाईँलाई बोलाउँदै होला आज बिल्ला आइपुग्यो भनेर यहाँ।
यो त हाम्रो के पो कर्बी पनि होइन, कर्बीको रुख होइन र, होइन र?
होइन कर्वी होइन, कर्वी होइन त यहाँ पर उयो के चिउरीको बोर्डहरू थियो के उहाँ पर होइन।
ए
अब हामी चाहिँ कहाँबाट यो दशहराको पछाडिबाट हिँड्दै।
अब यो चाहिँ के हो भने नि, पहिलाको जुन हाम्रो लाउरे मामाहरू हङकङबाट आउनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ यहाँ चाहिँ उनीहरूको चाहिँ के भने डनलप सनलप, उनीहरूलाई च्यादर सिरानी होइन हो त्यो चाहिँ। अनि ठक्कै बस्ने ठाउँ चाहिँ त्यो माथिल्लो लाइन,
एक्ज्याक्टली हो त्यहाँ म बसेको भनेको हो, त्यहाँ बसेको।
हो त्यो माथिल्लो लाइन। अनि त्यही सानो ऱ्याङ्ककोहरू चाहिँ यहाँनिर भलिबल खेल्थ्यो है। अनि त्यो चाहिँ कुक हाउस हाम्रो खाना खाने ठाउँ लाउरे मामाहरूको पहिला।
म माथि त्यो क्वार्टरमा चाहिँ बसेको क्या हो त्यहाँ चाहिँ, त्यहाँ हाम्रो ऊ आउँदाखेरि दशहराको छेउमा।
अब त्यहाँ अब कहाँ कहाँ टाढोको मान्छे आउँथ्यो नि त। अनि त्यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ रेस्ट गर्ने।
ल के हो टुङ टुङ हुँदैछ त। पानी चट्याङ पऱ्यो कि हो।
अब यो बाटोहरू अहिले है ड्रेनहरू राम्रोसँग बनाइदिएर टक्कै वरिपरि यो ठाउँ खाली छ नि, डाङडुङ गार्डन बनाइदिनुपर्छ क्या फुलकोहरूको, राम्रो राम्रो फुलहरू लगाइदियो भने यस्तो दामी देख्छ।
हो
त्यही हो, बाँदरले केरा पायो बोक्रासँग खायो, ब्रिटिसले बनाएर गयो।
खायो खायो। अँ यता लथालिङ्गै।
अब यो लाइन हाम्रो कुक होस्टको लाइन, लौरे मामाहरू माथि बस्ने, उताबाट आएर अनि त्यहाँ खाना खाने मजाले। त्यतिखेर खाना फेरि अब घिउमा भुटेको खोर्सानी टक्कसँगले।
अहिले हामी चाहिँ कुन लाइनमा जाँदैछौँ? यो civil cook house, civil line, civil line हो।
यो हाम्रो यो कुक होस्टको line, civil line. अब सिभिल line छिर्दैछौँ हामी, सिभिल लाइन हो। अनि खसीको मासु, अन्डा, भात के खाने,
यो मेन रोडको यो बत्तीको पोलहरू सही ठाउँमा छ। पहिलाको के अरे पुरानै पोलहरू हो यो, पुरानै पोल होला कि चेन्ज गरेको छ?
यो पुरानो पुरानै पोल हो, थपेको पनि छ होला, अब थपेको पनि छ जस्तो पनि लाग्छ। अब यिनीहरू त थपेको हो पछिबाट।
हो छ छानाहरू त होइन, छतरी त
यो सब होइन, यो बत्ती पनि थपेको हो।
बत्ती पनि थपेको थियो त, पहिला त अर्कै थियो नि त होइन त। यो चाहिँ यो बाटो चाहिँ यही होला है बिला दाइ, यो हिँड्ने यो सानो छ नि पुल, अँ पुरानै हो, पुरानै पुरानो।
यही हो, यही यो यो पुरानै हो, पुरानो। त्यतिखेर त यहाँ त के अब खानु कति खानु मासु।
त्यहाँको स्ट्यान्डर्डै अर्को थियो नि। यहाँ तल्लोपट्टि चाहिँ के थियो यो खास अहिले यो डेली पब्लिक हाई स्कुलमा यहाँ चाहिँ पहिला?
आज खस यो यस्तो, यो चाहिँ यो फर्म लाइन, फर्म लाइन।
ए
उहाँ तल पनि एउटा सिग्नल थियो नि त, पानी पो आएको।
अँ अँ पानी एक सेफ साइडमा बसौँ न। ए फर्म लाइन थियो, पछि यो के अरे स्कुल बनाएको होइन त?
फर्म त हो र, फर्म हो नि त सबै यो त फर्मको लाइन।
ओ अँ हो
स्विच फर्म थियो तल, त्यो त सबै। यहाँ चाहिँ हाम्रो लौरे भर्ती हुँदाखेरि तम्बु गाड्थ्यो नि त यहाँ, सानो सानो त्यो सिमेन्टको बनाएको थियो नि।
हो अँ
हो, यहाँ चाहिँ तम्बु लगाउने। अब यो माथिल्लोपट्टि चाहिँ हाम्रो 2 नम्बर ग्राउन्ड
यो घरहरू त पछि थपेको थियो होइन, खुल्ला थियो नि त यहाँ त
सबै थपेको त्यही हो। लौरेहरू भर्ती भएर जो जो भर्ती भयो यहाँनिर ठक्कसँगले
केटाहरू। अँ गाना गाउँदै
तम्बुमा ठक्क बस्ने।
अँ त्यहाँबाट तिनीहरूलाई
अनि वनमा फुले फुले फुल भन्नेमा नाच्थ्यो।
अँ त्यतिखेर अर्कै थियो नि त होइन, भर्ती लागिसकेपछि त। ए फार्म लाइनको एरिया पो यो त है, फार्म लाइनको एरिया,
यो त फर्म लाइनको एरिया भइहाल्यो सबै फर्म लाइन। अब यो चाहिँ फेरि सिभिल लाइन, यो सबै सिभिल लाइन।
सिभिल लाइन यता चाहिँ ठिकै रामफल हो यो त।
ए कहाँ पुगेर आयो? नमस्ते। खै कहाँ पुगेर आएको? के खायो? के खायो? आइसक्रिम खायो? होइन, म ऊ साथीसँग यसो ल ल ल ल।
अस्ति हामी त्यहाँ गएको परिवार फ्यामिली होइन,
अब यो हाम्रो 10 नम्बर क्वार्टर, पल्लो छेउको हाम्रो कोठा पहिला ब्रिटिस हुँदाखेरि।
वेलफेयर तपाईँको कोठा बिल्डिङ त्यही छ होइन? त्यो बिल्डिङले तपाईँलाई बोलाउँछ बोलाउँदैन होला त्यो माटो?
याद आउँछ नि हौ बसेको जमाना, गोराहरू हुँदाखेरि। यो लाइन अब
हो, एक समय एक युग है, समय फेरि फर्केर आउँछ बिला दाइ।
कहाँ आउँछ त्यो जिन्दगी गयो। यो हाम्रो पिटर अङ्कललाई देखेको यत्रो भुँडी भएको, निर्जन दाई, पनिता छोरीको नाम, तरारामा फस्यो नि त छोरी त।
सिभिल लाइन यति दामी थियो यहाँ। हो अँ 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 अँ
निर्जन दाई त खै कहाँ कोरिया कता कता गएको थियो। यो कोठा, यो छेउको कोठा हो निर्जन दाईहरू, सिभिल लाइन।
सिभिल लाइनको हो,
यो त्यो माथिल्लोपट्टिको छेउको कोठा पिटर अङ्कलको। यहाँ त केही थिएन, यहाँ त खेल्ने ठाउँ थियो नि त, टिङहरू हात्तीहरू थिएन त यहाँ।
खुल्ला खुल्ला आउँथेँ म डेपुटीबाट आउँथेँ यहाँ। हो अँ यहाँ म आउँथेँ नि त स्कुलबाट, एकछिन खेल्नु लागि पनि आउँथेँ हौ।
हाम्रो कामै त्यही हो, त्यो खेल्नुको लागि पनि हामी स्कुल जाने थियौँ क्या।
आम्मामामा एकछिन हो।
अब यो पछि थपेको बिल्डिङहरू सबै।
कहाँ के भयो होस्टेलको एरिया है, समय परिवर्तन।
यो एरियालाई अहिले यो हाम्रो हस्पिटललाई गभर्मेन्टले राम्रो ध्यान दिएर चाहिँ करप्सन भएन भने चाहिँ यो हस्पिटल एसियाको टप हस्पिटल हुन्छ क्या। तर यो करप्सन ज्यादा छ क्या हाम्रो। अब अहिले यो बिपीले होइन त्यो उयो के भन्छ सिटी स्क्यान गर्ने मेसिन त्यो छैन यहाँ, विराटनगर पठाउँछ। त्यो विराटनगर पठाएको कारण चाहिँ के रहेछ भन्दा उनीहरूले कमिसन खाँदो रहेछ त्यहाँबाट, यहाँ मेसिन नबनाउने।
मान्छे मरोस् कि जेसुकै होस्, कमिसन
कमिसन खान्छ नि त नि। अब एकजना मान्छे बराबर उहाँबाट उनीहरूको कमिसन आउँछ नि त उता पठाएपछि।
हो, कमिसन चाहिँ चाहियो, मान्छे मरोस् मतलब भएन।
कमिसन चाहिँ चाहियो। त्यो जेसुकै होस्।
अँ सही हो सही हो।
ए के छ, कहाँ पुगेर जाउँ?
ए जाउँ, ए जाउँ। अँ
बिचरा छोरा प्यारलेस छ नि त।
अँ अँ जाउँ, झुक्काउला जस्तो गरेर गाडीले यार।
त्यही मैले भनेँ नि एकचोटि एक्सिडेन्ट भयो होइन नि, गाडी जाओस् न, गाडीलाई के हतार छ।
ए अँ, घरि आउला जस्तो गर्छ, घरि जाला जस्तो गर्छ। बुद्ध चोक ठ्याक्क आइपुग्यो। राति चाहिँ सही देख्छ है बुद्ध चोकमा। आबिला दाइ।
पानी पनि आउँछ।
ओ
अब तल बसौँ है।
अँ ओके।
खै क्याडबरी खायो अघि देवाले त क्याडबरी लान्दैछ।
अरे कहाँनिरको
परोस्, साह्रै गर्मी भयो।
बिलारीको जिउले चाल छैन।
हामी त क्याम्प एक चक्कर लाग्यो नि त, ठिक्कै दिपकलाई भेटेँ कि मेरो भाइ पर्ने टेम्पो लिएर आउँदो रहेछ तल क्याम्पमा, जो टेम्पोमा अनि आएको यहाँसम्म चाहिँ।
टेम्पो गइदिएको। ए
जाँदा त एक चक्कर हिँडेर गएको नि।
तपाईँलाई सर्दो घरसम्म हिँडेर लानुपर्छ हौ,
रात हिँड्छु नि हौ म पनि, साथी छ भने त।
अस्तिको जस्तो क्या। हिँड्छ हिँड्छ।
अब अहिले हामी है यताबाट गएर एक चक्कर लाग्यो क्याम्प।
ओ होइन हौ, दिउँसो क्या।
ए दिउँसो तिमीले भने जस्तो ऊ हाम्रो मामाको घरबाट यस्तो हिँड्नु गिलास छ, ठिक छ, छुरी ल्याउ न ल, छुरीले पनि भइहाल्छ।
गिलास छ। आज लाइन गएर हेर्नु नि, आम्मामामा यस्तो देख्छ बुद्ध चोक चाहिँ। लाइन जाँदाखेरि झ्यापाक र झिबिक हुँदैछ है। आज चाहिँ डेन्जर पानी पर्छ होला। रात्रकालीन बुद्ध चोक देख्ने चाहिँ यस्तो हुन्छ है। ए हावा डाङडारा डुङडुङ आए। नबाल्नु है नबाल्नु, उतातिर आँखातिर हुन्छ।
यता पो चिसो भयो त।
अँ बुद्ध चोक चाहिँ हो।
औ बस, चिसो आनन्द, कहाँ
ऊ त्यो उयसमा त ऊ रहेछ नि त लाइट, इन्भर्टरको लाइट। कस्तो लाग्यो यहाँ बस्दाखेरि दाइ तपाईँलाई?
आनन्द आइरहेको छ नि।
बुद्ध चोकमा बसे जस्तो लागेन?
पहिला यहाँ हाम्रो फलैचा थियो नि त,
अँ कस्तो लाग्यो त? बुद्ध चोक बसे जस्तो लागेन? पहिलाको चोकमा बसे जस्तो।
पहिला हामी चोकमा केटाकेटीमा। तर म त त्यतिखेरकै बुद्ध चोक रमाइलो लाग्छ अहिले भन्दा पनि।
हो बिचमा चाहिँ चिन्डो राखिदिएर है, झलक्क झिलिक हेर्नु बत्ती चाहिँ लाइन।
जसको घरमा सुत्दा पनि भयो, जसको घरमा गएर सुत्दा पनि भयो, मतलबै छैन।
मतलब पानी त आउनु थाल्यो नि होइन?
पानी हल्का आउँछ, तर हावा अलिक आयो भने आउँदैन पानी।
गाडी हेर्नु जाम होइन, गाडी हेर्नु मान्छेको भिड है है। मान्छे डाङडारा डुङ्डो हावा हेर्नु है। मान्छेहरू त यसै
तर हाम्रो बुद्ध
रातिको
चोकमा त पुरानै मान्छेहरू छ नि फेरि, त्यति बेचेको छैन बुद्ध चोकको जग्गा।
स्टिल। अँ छैन। पानी पऱ्यो के भएको हो?
पानी आउँदैछ, आउँदैन। के हो यो तारको लठेर त
पानी पर्नु यो सानो यो त तारको त तलै झऱ्यो नि त कान्छा यो त
पानी ठुलै आउँदो रहेछ।
हो। यो अहिले मात्र हो कि तलै पो झऱ्यो, हावाले हो कि?
होइन
अस्ति थियो यो
है, थियो होला नि यो यिनीहरूले नि यो लेकको लाउनेहरू छ नि, यिनीहरूले धेरै तल लागेको छ क्या यो।
कम्प्लेन गर्ने बेला भयो यो त। अँ पहिला यहाँ थियो, योमा हेर न त्यहाँ हाई टेन्सन लाइन त्यहाँ त झन् अगाडिपट्टि डेन्जर हो नि यो त नि। राति त कस्तो देख्दो रहेछ नि त दाइ लाइट हेर्नु मान्छेहरूको कति जाम भएको छ हेर्नु त। अनि बाटो बढ्नु आवश्यक हो कि होइन?
बाटो बढ्नुपर्छ त, बाटो नबढेर हुन्छ यो।
ला लड्यो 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 लड्यो।
यो त झन् हाइवे बाटो हो नि
अँ
यो बाटो। अब ए हिजो यो डबल लाइनको बाटो बन्यो भने बिचमा गार्डन राखेर तल रेलवेसम्म बजारबाट क्या, अनि फोर लाइन पनि चाहिँदैन, डबल लाइन मात्रै भयो भने सकिगयो नि।
अँ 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 हो पानी है
चिसो भयो है, आनन्द।
यस्तो भयो नि यिनीहरू बिजोग भयो। मान्छेको भिड हेर्नु त आम्मामा पानीको जात्रा उयो अब यो सब ढालिदिन्छ यो लाइट कस्तो दाइ? 1 किलोमिटर यसको फोकस हेर्नु त, गाडीको भन्दा कम छ।
हो त रहेछ। यो चाहिँ जङ्गलतिर क्या, टाढो जङ्गलतिर जाँदा चाहिँ दामी हुने।
1 किलोमिटर हो क्या नि यो। यसको रेन्ज चाहिँ किनेको चाहिँ 1 किलोमिटर हान्छ यसले।
हावा आयो भने पानी रोकिन्छ, हावाले कहाँ पुऱ्याउँछ।
पानी रोक्नुहुन्छ कहाँ पो माथि होइन,
अनि एकचोटि भानुचोकमा क्या त त्यो डरको रुखमा पहिला 7 जना मारेन
चट्याङ हानेर
क्यारम बोर्ड खेल्नेहरू।
हो। पानी हेर्नु त आम्मामा, पानी पर्दा कस्तो भयो तपाईँलाई?
अब
हाम्रो
कुदरतका नजारा बल्ला रे बल्ला भन्ने गीत छ नि। अब कुदरत भनेको उसलाई कसैले रोक्नु सक्छ?
साइकल डबल। अब यो साइकल कहिलेको यो?
बद्री दाइ त होइन, बद्री दाइ हो।
20। अब यो साइकल पनि अझै जिउँदो रहेछ होइन?
बद्री दाइ हो, बद्री दाइ हो।
होइन होला।
खत्रै साइकल छ, बिचरा कहाँबाट आएको होला।
पानीहरू परेको आम्मा, पानी हेर्नु नि आम्मा, पानीको रेन्ज हो।
एकचोटि मेरोमा आएको थियो बद्री दाइ पानी
चट्याङ हान्दैछ टाढाङ र टुडुङ होइन?
1 2 3 तल। ठुल्ठुलो घरमा बस्नु पनि डर पो लाग्छ यार म त। कति घर त डह्रो छैन नि त।
कान्छा गयो गोलखाडी, गोलखाडी गयो
पानी त ठुलो परिरहेको
गयो गयो गयो, पानी डेन्जर पऱ्यो, गोलखाडी गयो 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 है।
त्यो छोरी मान्छेहरूले स्कुटी कुदाउँदा साह्रै डर लाग्छ हो।
ओ चारजना अझै चढेको। अनि पानीमा डेन्जर हुँदैन?
खतरा हुन्छ त्यो। अब चिन्नु चिन्नु कहिले नदेखेको मान्छेलाई ज्वाइँ भन्नुपर्ने
जिन्दगी और कुछ भी नहीं तेरे मेरे कहानी होइन?
हो त्यही हो।
ल दाइ सुरु गरौँ खाना बेलुकाको होइन?
ओके ल
अरू दुःख सुख जे भए पनि यसो त्यसलाई मिठो मानेर होइन, मिठो मानेर चाहिँ दिनै पऱ्यो नि त।
त्यो हुँदै गर्छ जाँदै गर्छ, जस्तो जस्तो आउँछ त्यस्तै जाँदै गर्छ क्या। त्यसलाई हामीले टेन्सन बोकेर हिँड्नु।
दाइ तपाईँलाई नुन ल्याइदिनुपर्छ होला है।
थोरै नुन देऊ न
नुन उता दाइ कम्ती खानुहुन्छ नि त,
दाइलाई चाहिँ जिन्दगी कुछ भी नहीं तेरे मेरे कहानी है गाना दिनु नि
ल।
नुन कम्ती खानुहुन्छ क्या दाइ, त्यो भएर नुनै हाल्छु तपाईँलाई।
त।
कस्तो होला जिन्दगी है, होइन?
जानु छ एक दिन होइन,
जानु छ एक दिन, तर हामी घरको मूल मान्छेले कतिवटा नाटक खेल्नुपर्ने छ त अहिले अझै बाँकी नै छ,
तर गर्नु छ नाटक हजार बाँकी नै छ।
अहिले त बाँकी नै छ हेर्नु।
यो सक्कली होइन भन्ने थाहा छ, तर पनि सक्कली जस्तै लाजको पसारो भइसक्यो भित्र चाहिँ होइन?
तर पनि हस् हो के गर्ने अब फेरि।
साइजमा ल्याएँ नि। तपाईँको डाइलग एउटा कमेन्टमा हेरेको थिएँ, अब आयो उठ पहाडको निचे भन्ने एउटा कमेन्ट लेखेको थिएँ कि, अब आयो उठ पहाडको निचे
हो त्यही हो। तर उनीहरू पनि ऊँटको पहाडको निचे त आउँछ
आउँछ।
खोर्सानी खानुहुन्छ?
आउँछ। एउटा एउटा देऊ न।
खोर्सानी यो अलिक पिरो छ हेर्नु त, एकैचोटि नटुक्नु ल, साह्रो पिरो छ यो।
ल ल
नुन चाहिँ तपाईँलाई उयो दाइले नुन खानुहुन्छ अँ दिएको छु।
अहिले अखबार खान्छ होला नि यता सेलक्क होला है त साथीको
यो रागे हो कि अग्लो पिरो छ तपाईँलाई त्यही।
ए हुन्छ। हुँदैन क्या। तिम्रो दिमाग र हाम्रो दिमागमा उनीहरू पुग्नु जमिन आसमानको फरक छ क्या। किनभने हामी चाहिँ कसरी सोच्छौँ भन्दाखेरि 20 वर्ष 40 वर्षपछि के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर त्यो हामीलाई थाहा छ होइन त्यो कुरा, तर त्यही कुरा हामीले सम्झाउँदा अहिले उनीहरूलाई केही मतलब छैन। तर त्यो 40 वर्षपछि उनीहरू पनि बुढो हुन्छ, त्यतिखेर बुझेर के गर्नु, उनीहरूले पनि केही पनि गर्नु सक्दैन, टु लेट क्या।
टु लेट भइसकेको हुन्छ।
त्यही हो।
ल अब एप्स है दिउँ अब।